कि शैतान तपाईको विरुद्धमा बोल्दै गरेको परिस्थितिमा अब तँलाई निन्द्रा लाग्दैन, अब तेरो परिस्थितिहरू बिग्रिन्छ, तेरो परिवारहरू भत्किन्छ, तँलाई कसैले माया गर्दैन भन्दै गर्दा तपाईले बोल्नुपर्ने कुरा, शैतान त चाहिँ झुटको पिता होस्, म तँलाई यस घडी मेरो जीवन, मेरो परिवार र मेरो मण्डलीबाट निस्किजाने आज्ञा गर्दछु। किनभने परमेश्वरले, बाइबल धर्मशास्त्रले तपाईलाई सिकाएको एउटा महान प्रतिज्ञा तपाई जब घोषणा गर्नुहुन्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि आजको यो सुन्दर बिहान परमप्रभुको उपस्थितिमा तपाईहरू सबैलाई स्वागत छ। परमेश्वरको शान्ति, आनन्द र भरिपुरीमा तपाईहरूलाई स्वागत छ। अनि तपाईहरूको जीवनमा आजको दिन, आजको समय, आजको यो घडी चाहिँ आशिष अनि सम्पूर्ण महिमाले भरिएको होस् भनिकन म परमप्रभुसँग अर्ज बिन्ती गर्दछु। अनि हामी धेरै मानिसले सुन्दै गरेका कुरा र हामी धेरै मानिसको हृदयमा खड्किँदै पनि गरेको कुरा, किन शैतानलाई झुटको पिता भनिएको होला भन्ने एउटा प्रश्नलाई आजको दिनमा हामी छलफल गर्नेछौँ। धेरै मानिसहरू आजको दिनमा यो विषयलाई लिकन उहाँहरूको बीचमा विभिन्न प्रकारका प्रश्नहरू आउँछ, त्यसको उत्तर पनि विभिन्न प्रकारको आउँछ। तर बाइबलले वास्तवमा के को लागि शैतानलाई झुटको पिता भनिएको हो भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। बाइबल धर्मशास्त्र तपाईँ र मेरो जीवनको निम्ति एउटा महान उद्देश्य हो। अनि यो उद्देश्यले तपाईँ र मलाई उद्धारको बाटोमा लानुको निम्ति परमेश्वरले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। शैतान जहिले पनि झुट बोल्छ, शैतानले जहिले पनि तपाईँ र मेरो हृदयलाई, तपाईँ र मेरो परिस्थितिहरूलाई नकारात्मक रूपमा उसले प्रस्तुत गर्छ। हामी हारेको, हामी लडेको, हामी गिरेको कुराहरूमा उसले हामीलाई अनुभूति गराउन खोज्छ। अनि ती कुराहरूबाट परमेश्वरले आज हामीलाई कसरी उठाउन चाहनुहुन्छ सो कुरालाई आजको दिनमा हामी विचार गर्नेछौँ। बाइबल धर्मशास्त्र यूहन्नाको पुस्तक 8 अध्याय जसको 44 पदमा जानुभयो भने एउटा वचन खण्डलाई यसरी बताइएको छ। म पढ्नेछु। यसरी लेखिएको छ, तिमीहरू आफ्ना पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्न तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यससँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। आमेन। हेर्नुहोस् है त, यहाँ बाइबलले भन्दछ सत्यसँग त्यसको केही सम्बन्ध छैन अथवा त्यसको वास्ता छैन, त्यसकारण शैतानलाई झुटको पिता भनिएको हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ। बाइबल धर्मशास्त्रमा शैतान झुटको पिता हुनुको प्रमुख कारण चाहिँ त्यसले के गर्दछ त भन्दा नि पिताको इच्छा पूरा गर्दैन, तर त्यसले चाहिँ आफ्नै इच्छालाई पूरा गर्दछ। जसले परमेश्वरको इच्छा पूरा नगरिकन, जसले परमेश्वरको योजनालाई जानेर पनि त्यो बाटोलाई नहिँडिकन अनि ऊ चाहिँ आफ्नै इच्छा र आफ्नै योजनामा जिउँछ भनेदेखि वास्तवमा त्यो चाहिँ झुटको पिता हो भनिकन बाइबल धर्मशास्त्रले बताउँछ। अनि शैतानले पनि के गर्यो त भन्दा शैतान स्वर्गमा परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई साह्रै नै मनपर्ने आराधना गर्ने व्यक्ति थियो, स्वर्गदूत थियो। तर एक दिन उसले परमेश्वरलाई दिनुपर्ने आराधना, परमेश्वरलाई दिनुपर्ने प्रशंसाका कुराहरू, परमेश्वरलाई गर्नुपर्ने महिमाका कुराहरू आफैले लिने निधो गरेको हामी देख्न पाउँदछौँ। अनि बाइबल धर्मशास्त्रले नै भन्छ, जे कुरा परमेश्वरलाई दिनुपर्ने थियो त्यो आफै लिन जसले चाहन्छ त्यो चाहिँ वास्तवमै झुटको पिता हो अनि त्यो चाहिँ शैतानको अख्तियार हो भनिकन हामी जान्दछौँ। अनि शैतान चाहिँ के पनि गर्दछ त भन्दा त्यो चाहिँ एउटा हत्यारा पनि हो। यो शैतान दुष्ट अन्धकारको शक्ति एउटा हत्यारा हो। त्यसले हामीलाई के के कुरामा नाश गर्न खोज्छ? त्यो झुटको पिता भएको कारण त्यसले हाम्रो जीवनमा कसरी प्रभाव पार्छ त भन्दा नि पहिलो कुरा तपाईँ र मेरो जीवनमा पार्ने त चाहिँ हारेको छस् भन्ने कुरा, तँलाई कसैले माया गर्दैन भन्ने कुरा, तँलाई संसारमा कसैले पनि वास्ता गर्दैन, अब त कहिले पनि उठ्न सक्दैनस्, अब त सिद्धिस्, अब त बिग्रिस्, अब त नासिस् भन्ने शब्द यो चाहिँ झुटको पिता शैतानबाट आउने कुराहरू, किनभने यो चाहिँ हत्याको कुरा हो। अनि आजको दिनमा तपाईँ हामी धेरैजना मानिसहरू डिप्रेसनको समस्याभित्र पर्छौँ अनि डिप्रेसनले मानिसहरूलाई चाहिँ एकदमै तनावग्रस्त बनाएको हुन्छ। ऊभित्र यस्तो प्रकारको डरलाई सुरु गर्छ अनि उसले चाहिँ आफ्नो शरीरलाई के पनि होइन भन्ने कुरा गर्छ। ऊ शरीरमा त जिउँदै हुनुहुन्छ, शरीरमा त उहाँको सबै कुरा ठिकै देखिन्छ, तर उहाँको भित्री हृदयमा कुरा गर्दै गर्दा चाहिँ उहाँ सबै कुरामा पतन भइसकेको, सबै कुरामा उहाँ नासिसकेको अनुभूति उहाँलाई हुन्छ। अनि यो किन भएको? यो चाहिँ झुटको पिता शैतानबाट भएको। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन किन शैतानलाई झुटको पिता भनिन्छ त भन्दा त्यो तपाईलाई हत्या गर्नको निम्ति, त्यो तपाईलाई नाश गर्नको निम्ति, त्यो तपाईको जीवनलाई बिगार्नको निम्ति, त्यसले तपाईको परिस्थितिहरूलाई भत्काउनको निम्ति आफूले आफूलाई बेचेको कारण वास्तवमा त्यो चाहिँ झुटको पिता हो। अनि त्यसले जे जति नै बोल्छ कहिले त्यसले साँचो बोल्दैन, त्यसले कहिले पनि असल बोल्दैन, त्यसले कहिले पनि तपाईँ र मेरो जीवनको भलो हुने कुरा त्यसले बोल्दैन। त्यो जहिले पनि नाश गर्ने अनि नाश गर्ने अनि नाश गर्ने कुरामा मात्रै उत्साहित हुन्छ। त्यसकारण शैतानलाई बाइबल धर्मशास्त्रले झुटको पिता भनेको। अनि त्यसले कहिले पनि कुनै पनि मानिसको जीवनमा, कुनै पनि प्रकृतिको परिस्थितिहरूमा कहिले पनि त्यसले असल गर्दैन, त्यसले सबै कुरालाई खराबी मात्रै गर्न चाहन्छ। त्यसकारण शैतानलाई झुटको पिता भनिएको। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो परिस्थितिहरूबाट निस्कँदै गरेका जति पनि नराम्रा कुराहरू छ, जति पनि ती गलत परिस्थितिहरू छ, ती सबै कुरा चाहिँ शैतान, दुष्ट शैतानको अधिकारबाट निस्किएका कुराहरू हुन्। बाइबल धर्मशास्त्रमा किन हामीले झुट बोल्नु हुँदैन त भनेर हामीले विचार गर्ने हो भनेदेखि चाहिँ लेबीको पुस्तक 19 अध्याय जसको 11 र 12 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ। वास्तवमा शैतान चाहिँ झुटको पिता हो, तर झुट बोल्दा के फरक पार्छ त, झुट किन बोल्नु हुँदैन त भन्दा बाइबल धर्मशास्त्र लेबी 19:11 भन्छ, तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एक अर्काका विरुद्धमा झुटा नबोल्नु। 12, तिमीहरूले मेरो नाउँमा झुटो शपथ नखानु, त्यसो गर्नाले तिमीहरूले आफ्नो परमेश्वरको नाउँलाई अपवित्र पार्नेछौ, म परमप्रभु हुँ भनिकन लेखेको छ। हेर्नुहोस् है त, वास्तवमा झुट किन बोल्दो रहेछ शैतानले? झुट बोल्नुको कारण चाहिँ के रहेछ त भन्दा नि, त्यो चाहिँ झुट बोल्नु भनेको चाहिँ एक प्रकारको छल्नु हो, झुट बोल्नु भनेको चाहिँ एक प्रकारको चोरी गर्नु कुराहरू हो। तपाईँको जीवनभित्र भएको सत्यतालाई, तपाईँको जीवनभित्र भएको आशिषलाई, तपाईँको जीवनभित्र भएको शान्तिलाई चोरी गरेपछि त्यस शैतानले चाहिँ झुट बोल्छ, अब तेरो सबै कुरा सिद्धियो, अब तेरो सबै कुरा भत्कियो। त्यो चाहिँ एक प्रकारको छल हो। अनि वास्तवमै यो चाहिँ बाइबलले भन्छ, तैँले यो चाहिँ कहिले पनि नगर्नु। यो 10 आज्ञाहरूमध्येको एउटा महान आज्ञा, परमेश्वरले दिनुभएको व्यवस्थाको एउटा महत्त्वपूर्ण हिस्सा, तैँले कहिले पनि झुटो नबोल्नु, चाहे छिमेकीको विरुद्धमा, चाहे आफ्नै विरुद्धमा, चाहे परिवारको विरुद्धमा, चाहे परमेश्वरको विरुद्धमा, कसैको विरुद्धमा नि तैँले झुट नबोल्नु भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। तर शैतान जहिले पनि के त भन्दा झुटलाई प्रोत्साहन दिन्छ। उसले स्वर्गमा रहँदै गर्दा नि स्वर्गदूतहरूलाई परमेश्वरलाई पुज्न, परमेश्वरलाई आराधना गर्नबाट उसले भड्कायो। अनि भड्काउँदै गर्दा चाहिँ मानिसले के बोल्नुपर्छ त भन्दा नि उसले झुटो बोल्नुपर्छ। तपाईँलाई परमेश्वरको आराधना गर्नबाट उसले भड्काउँदैछ भने उसले के बोल्नुपर्छ? तपाईँलाई झुटो बोल्नुपर्छ। कसरी झुटो बोल्छ त भन्दा अदनको बगैँचामा जब हब्बा एक्लै बसेकी थिइन्, त्यो परिस्थितिमा जाँदै गर्दा हब्बासँग गएर शैतानले साह्रै मिठो आवाजमा सोधेको छ, तिमीहरूले यहाँनिर परमेश्वरले तिमीलाई के चाहिँ नगर्नु भनेको छ? अनि त्यहाँनिर हब्बाले भन्नुहुन्छ, हामी सबै कुरा गर्न सक्छौँ, तर हामीलाई यो फल चाहिँ नखानु भनेको छ। अनि शैतानले के बोल्छ? होइन होइन, तिमीले खायौ भने तिमी परमेश्वर जस्तै हुन्छौ। हेर्नुहोस् है त, शैतानले यो कारणले गर्दा ऊ चाहिँ झुटको पिता भएको। आज तपाईँ र मेरो जीवनमा पनि त्यही पिताको रूपमा स्थापित हुँदैछ कि परमेश्वर पिताको रूपमा स्थापित हुँदै हुनुहुन्छ? शैतानलाई किन झुटको पिता भनियो त भन्दा तपाईँ र मेरो हृदयबाट धेरैपल्ट झुट निस्किन्छ, तपाईँ र मेरो हृदयबाट धेरैपल्ट खराबी निस्किन्छ भने कतै हाम्रो पिता पनि हामीले शैतानलाई त बनाउँदै गरेका छैनौँ, दुष्ट दियाबलसलाई त हामीले पिता बनाइरहेका छैनौँ। त्यसकारण आजको दिन मेरो प्रिय मित्र, जसरी हब्बासँग उसले झुट बोल्यो, तपाईसँग पनि त्यसरी नै झुट बोल्दैछ। जसरी हब्बाले त्यो पापलाई आफ्नो जीवनमा स्वीकार गरिन्, कतिपल्ट हामी पनि त्यो पापलाई आफ्नो जीवनमा स्वीकार गर्दै गरेका हुन्छौँ। किन त भन्दा नि त्यो पापले चाहिँ बाइबलले भन्दछ, जसले झुट बोल्छ त्यसले परमेश्वरको नाउँलाई अपवित्र तुल्याउँछ भनिकन बाइबल लेख्दछ। अनि यो चाहिँ सबैभन्दा ठुलो पाप हो मेरो प्रिय मित्र। अनि यो पापमा डोर्याउनको निम्ति, यो परिस्थितिमा लानको निम्ति शैतान तपाईँ र मलाई फसाउने काम गर्छ। शैतानले तपाईँ र मेरो जीवनमा एउटा जालोलाई बुनेको छ। त्यो जालो चाहिँ के त भन्दा नि झुटको जालो हो। जसरी हब्बालाई त्यो शैतानले भने, परमेश्वरले भन्नुभएको छ तिमीले सबै कुरा खान सक्छौ, यो खायो भने तिमीहरू मर्छौ। तर शैतानले के भन्छ? होइन, तिमीहरू मर्दैनौ भन्छ। अनि आजको दिनमा नि तपाईँको जीवनमा बोलेको शैतानको झुट के त भन्दा नि तिमीले पाप गर्दा केही पनि फरक पर्दैन, तिमी व्यभिचारमा जिउँदा केही फरक पर्दैन, तिमीले फटाइ गर्दा केही फरक पर्दैन, तिमीले विभिन्न प्रकारका अन्धकारका कामहरू गर्दा तिमीलाई केही पनि फटाइ पर्दैन, किनभने संसारमा छौ अलिअलि त वृद्धि हुनै पर्यो। अनि यो चाहिँ झुटको पिताबाट आएको कुरा हो। किनभने बाइबल धर्मशास्त्रले भन्छ तैँले परमेश्वरको विरुद्धमा पाप नगर्नु, तैँले एउटाले अर्काको विरुद्धमा लोभ नगर्नु, तिमीहरूले ईर्ष्या अनि क्रोधका कुरा नगर्नु, तिमीले व्यभिचार नगर्नु, तिमीले चोरी नगर्नु, तिमीले छली नगर्नु भनिकन बाइबलले सिकाउँछ। तर शैतान हामीलाई के गर्छ? शैतान हामीलाई त्यही कुरामा प्रोत्साहित गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा, आजको दिन तपाईँ र मेरो हृदयभित्र आउनुपर्ने एउटा महत्त्वपूर्ण कुरा, हामीले शैतानको अधिकारलाई, शैतानको शक्तिलाई कुल्चने हो भनेदेखि त्यसको झुटलाई हामीले पक्रिनुपर्छ। अनि त्यसको झुट के हो त भन्दा नि बाइबलको ठिक विरुद्धमा बोल्नु। जसरी हब्बालाई भनेको छ, होइन तिमी खायौ भने मर्दैनौ, त्यसरी नै तपाईँ र मलाई पनि उसले त्यही बोल्छ। तिमीले व्यभिचार गर्यौ भने केही पनि फरक पर्दैन, तिमीले पाप गर्यौ भने केही पनि फरक पर्दैन, तिमीले झुट बोल्यौ भने तिमीलाई केही पनि फरक पर्दैन, तिमीले लडाइँ गर्यौ भने तिमीलाई केही पनि फरक पर्दैन भनिकन उसले चाहिँ तपाईँ र मलाई उक्साइरहेको हुन्छ। हामी विभिन्न प्रकारको एडिक्सनमा फस्दै गरेको हुन्छ। किन? शैतानले भन्छ यो त तिम्रो लागि आनन्दको कुरा हो, तिमीलाई संसारले आनन्द दिएन, तिमीलाई परिवारले आनन्द दिएन, तिमीसँग भएका थोकहरूले तिमीलाई आनन्द दिएन, अब तिमीलाई आनन्द दिने त यो कुलतका कुराहरू हो भनिकन उसले हामीलाई सुट्याउँछ। अनि धेरैजना मानिस त्यहाँभित्र फस्छ। वास्तवमा त्यो चाहिँ झुटो कुराहरू हो मेरो प्रिय मित्र, किनभने शैतान झुटको पिता हो र यसले तपाईँ र मेरो जीवनलाई झुटमा अनि झुटमा अनि झुटमा नै लगेको हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्रहरू, तपाईँ आफ्नो जीवनमा, आफ्नो दौडमा तपाईँ दौडिँदै हुनुहुन्छ र तपाईँ सुरक्षित हुन चाहनुहुन्छ भने तपाईँले आफ्नो जीवनबाट झुटको परिस्थितिहरूलाई रद्द गर्नुपर्छ अथवा शैतानको आज्ञाहरूलाई तपाईँले इन्कार गर्दै जानुपर्ने हुन्छ। अनि आजको दिनमा पनि तपाईँ र मेरो जीवनमाथि हामीले परमेश्वर पितालाई आफ्नो पिताको रूपमा स्वीकार गर्ने हो भनेदेखि चाहिँ, परमेश्वर पितालाई आफ्नो महिमाको रूपमा खडा गर्ने हो भनेदेखि चाहिँ तपाईँले शैतानको अख्तियारहरूलाई रद्द गर्नुपर्ने हुन्छ। अनि तपाईँले भन्नुपर्ने हुन्छ, म पापमा जिउँदिनँ, म अधर्ममा जिउँदिनँ, म दुर्बलतामा जिउँदिनँ, म शैतानका युक्तिहरूमा जिउँदिनँ, तर म पवित्रतामा जिउँछु, म शुद्धतामा जिउँछु, म प्रेममा जिउँछु, म शान्तिमा जिउँछु, म धार्मिकतामा जिउँछु भनिकन जब तपाईँ बोल्नुहुन्छ भनेदेखि नि तपाईँ परमेश्वर पिताका सन्तान भनिकन कहलिनुहुनेछ। हिब्रूको पुस्तक 18 अध्यायको 10 पदमा यसरी लेखिएको छ, परमप्रभुको नाउँ एक बलियो धरारा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन् भनिकन लेखेको छ। हेर्नुहोस् है त, परमेश्वर चाहिँ एउटा बलियो धरारा हुनुहुन्छ। परमेश्वरको नाउँ येशू नाउँ चाहिँ छुटकाराको बाटो हो। येशू नाउँ चाहिँ एउटा बलियो धरारा हो, जहाँनिर जसलाई पक्रिँदै गर्दा त्यो कहिले पनि हार्नु पर्दैन, त्यो कहिले पनि लड्नु पर्दैन। तर शैतानले हामीलाई त्यसो गर्दैन। शैतानले हामीलाई भन्छ, होइन त त हार्दैछस्, त लड्दैछस्, त नासिँदैछस्, त त सुरक्षित छैनस् भनिकन उसले भन्छ। यो चाहिँ झुटो हो, किनभने त्यसले जहिले पनि झुटै बोल्ने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हजुरहरूसँग यो उत्साहलाई मैले बाँड्न चाहेँ कि शैतान तपाईँको विरुद्धमा बोल्दै गरेको परिस्थितिमा अब तँलाई निन्द्रा लाग्दैन, अब तेरो परिस्थितिहरू बिग्रिन्छ, तेरो परिवारहरू भत्किन्छ, तँलाई कसैले माया गर्दैन भन्दै गर्दा तपाईँले बोल्नुपर्ने कुरा, शैतान त चाहिँ झुटको पिता होस्, म तँलाई यस घडी मेरो जीवन, मेरो परिवार र मेरो मण्डलीबाट निस्किजाने आज्ञा गर्दछु। किनभने परमेश्वरले बाइबल धर्मशास्त्रले तपाईँलाई सिकाएको एउटा महान प्रतिज्ञा, तपाईँ जब घोषणा गर्नुहुन्छ त्यसको अधिकारहरू चुडिकन जान्छ। तपाईँ जब दाबी गर्नुहुन्छ त्यो तपाईँको जीवन अनि परिस्थितिहरूबाट भाग्नको लागि बाध्य हुन्छ। त्यसकारण तपाईँलाई डिप्रेसनमा लाने, तपाईँलाई निराशपनमा लाने, तपाईँलाई चिन्तामा लाने, तपाईँलाई बिमारमा लाने, तपाईँको जीवनमा समस्याले भरिदिने अन्धकारको शक्तिलाई तपाईँले आजको दिनदेखि यही बोल्नुपर्छ, त चाहिँ झुटको पिता होस्, त झुटो बोल्दैछस् अनि म आज तँलाई इन्कार गर्दछु, किनभने पवित्र आत्मा परमेश्वरले मलाई बोल्नुभएको छ, त विजयी हुनेछस्, तैँले विजय प्राप्त गर्नेछस्, तेरो जीवनमा शान्ति आउनेछ। किनभने येशूको रगतले मेरो पापहरूलाई धोएको कारण, येशूको रगतले मेरो अधर्महरूलाई धोएको कारण म चाहिँ अनन्तताको बाटोमा जीवित परमेश्वरको उपस्थितिमा जानेछु। अनि यो चाहिँ मेरो परमेश्वरको आज्ञा हो। तर शैतान त्यसको ठिक विरुद्ध बोल्छ। शैतानले त्यसको ठिक विपरीत तपाईँ मेरो जीवनमा कार्य गर्दै गरेको हुन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई धेरै ठाउँमा धेरैपल्ट सिकाएको हामी देख्न पाउँदछौँ। त्यसकारण बाइबलले हामीलाई सिकाएको एउटा महान आज्ञा भजन सङ्ग्रह 34 अध्याय जसको 13 पदमा तपाईँले गएर हेर्नुभयो भने यसरी लेखिएको छ, आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राख भनेर बताइएको छ। अनि आजको दिनमा नि मेरो प्रिय मित्र, तपाईँ र म यदि जीवित रहने हो, तपाईँ र म आशिषित हुने हो, यदि तपाईँ म अनन्तताको बाटोमा जाने हो भनेदेखि आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राख्नुपर्छ। किन त भन्दा झुट चाहिँ शैतानको सन्तानको रूपमा गनिन्छ। झुटा कुराहरू चाहिँ झुटको पिता चाहिँ शैतान हो, अनि जसले झुट बोल्छ त्यसका ती चाहिँ तिनका सन्तानहरू हुन् भनिकन बाइबल धर्मशास्त्रले घोषणा गर्दछ। भनेदेखि दोस्रो कुरा, जसले झुट बोल्छ त्यसले परमपिता परमेश्वरको नाउँलाई अपवित्र तुल्याउँछ भनिकन पनि यहाँनिर बोलिएको हामी देख्न पाउँदछौँ। त्यसकारण आजको दिन हामी कसैले झुट बोलेका छैनौँ हामी भन्न सक्दैनौँ, हामी कसैले पाप गरेका छैनौँ हामी भन्न सक्दैनौँ, तर हामीले यो भन्न सक्छौँ, परमप्रभु आजदेखि उसो मेरो पाप र मेरो अधर्मको निम्ति तपाईँको रगतलाई म बोल्दछु। मैले गरेका सबै दुर्बलताको निम्ति, मैले गरेका सबै अपराधको निम्ति, मैले गरेका सबै खराबीको निम्ति तपाईँ येशूसँग म पश्चाताप गर्छु भनिकन हामी उहाँलाई पुकारा गर्न सक्दछौँ। किन त भन्दा नि भजन सङ्ग्रह 39 जसको 1ले यसरी भन्दछ, मैले भने म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु र दुष्टहरू मेरो सामुन्ने रहन्जेलमा आफ्नो मुखमा महला लगाएर बस्नेछु। हेर्नुहोस् है त, यहाँनिर तपाईँ दाउदको भजन तपाईँले जब सुन्नुहुन्छ, दाउदले बोल्दै गरेको कुरा चाहिँ अबदेखि उसो म आफ्नो चालचलनमा सावधानी बर्त्नेछु, म सावधानी अपनाउँछु। तपाईँले बोल्ने कुरामा सावधानी, जिउने कुरामा सावधानी, हिँड्ने कुरामा सावधानी, तपाईँको चालचलनमा जब तपाईँले सावधानी अपनाउनुहुन्छ, त्यसपछि बाइबलले भन्छ, दाउदले भन्नुहुन्छ आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु भनिकन उहाँले भन्नुहुन्छ। पापबाट रोक्नु भनेको अर्थ झुटो बोल्नबाट रोक्नु, झुटो कुराहरू गर्नबाट तपाईँ र मैले रोक्यौँ भनेदेखि, झुटो कुरा गर्नहरूदेखि हामी तपाईँ भाग्यौँ भनेदेखि चाहिँ हामी बाँच्ने रहेछौँ। हाम्रो जिब्रोलाई पाप गर्नबाट रोक्यौँ भनेदेखि चाहिँ हामी बाँच्ने रहेछौँ। अनि दाउदले अर्को कुरा भन्नुहुन्छ, दुष्टहरू मेरो सामुन्ने रहन्जेल म आफ्नो मुखमा महला लगाएर बस्नेछु भनिकन भन्नुहुन्छ। भनेको सङ्गतमा तपाईँको जीवन रहँदै गर्दा तपाईँ खराब मानिसहरूको बिचमा हुनुहुन्छ भने नि तपाईँ केही नबोल्दा सबैभन्दा बेस्ट हुने रहेछ। हब्बासँग त्यहाँ शैतानले बोल्दै गर्दा हब्बा चुप्पो लागेर बसेको भए सायद उसको जीवन एउटा पाप हुने थिएन होला। यो गर्नु यो नगर्नु भन्ने त्यहाँ कुरामा कुनै पनि प्रत्युत्तर नजनाएको भए सायद त्यो भागी जान्थ्यो होला। अनि आज दाउदले पनि एउटै कुरा बोल्नुहुन्छ, तबसम्म मेरो अघिल्तिर दुष्टहरू रहन्छन्, म तबसम्म आफ्नो मुखलाई चाहिँ चुप्प लगाएर त महला लगाएर बस्छु। मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा परमेश्वरको साथमा हुँदै गर्दा परमेश्वरले दिएको एउटै मात्र आज्ञा, शैतान चाहिँ झुटको पिता हो, तिमीले झुट बोल्नु हुँदैन। यदि तिमी र मैले झुट बोल्यौँ भने, तपाईँ र मैले झुट बोल्यौँ भने हामी पनि शैतानका सन्तान हुने रहेछौँ। त्यसकारण आजको दिन हामी कसको सन्तान हुने, परमप्रभु या शैतान? आज तपाईँ र मेरो छनौट हो। अनि आज हामी झुटलाई बोल्छौँ, झुटलाई हाम्रो जीवनमा लान्छौँ भनेदेखि हामी दुष्टका सन्तान अथवा शैतानका सन्तान हुन्छौँ। अनि झुट बोल्नुको अर्थ चाहिँ म नासिएँ, म बिग्रिएँ, म भत्किएँ, म लडेँ, म सिद्धियो, मेरो सबै कुरा बिग्रियो, अब म कहिले उठ्न सक्दिनँ, मेरो उन्नति कहिले हुँदैन, मेरो प्रगति कहिले हुँदैन, मेरो छोराछोरी कहिले असल हुँदैन, मेरो मण्डली कहिले असल हुँदैन, मेरो देश कहिले असल हुँदैन भन्नु चाहिँ यो चाहिँ झुट होइन, यो चाहिँ शैतानको झुट हो। मेरो प्रिय मित्र, यसलाई तपाईँले रद्द गर्नुपर्छ। अनि आजकै दिनदेखि तपाईँले यो बोल्नुपर्छ, म मेरो जीवनमा प्रगति पाउँदैछु, मैले मेरो जीवनमा आशिषलाई ल्याउँदैछु, मेरो परिवारमा शान्ति छ, मेरा छोराछोरीहरू वृद्धि हुनेछन्, मेरा छोराछोरीको जीवनमा आशिष आउनेछ, मेरो परिवारमा आशिष आउनेछ, मेरो मण्डलीमा आशिष आउनेछ, मेरो जातिमा आशिष आउनेछ, मेरो प्रार्थनाले छुटकारा ल्याउनेछ, म परमप्रभुको घरमा अनन्तताको निम्ति जानेछु, म परमेश्वरको घरमा रमाहट गर्नेछु, मेरो परमेश्वरसँग म खुसी ओठले खुसी ओठले आराधना गर्दै प्रशंसा गर्दै म उहाँसँग बस्नेछु भनिकन जब तपाईँले बोल्नुहुन्छ भनेदेखि वास्तवमा यो चाहिँ परमेश्वरबाटको हो। यसले चाहिँ तपाईँलाई परमेश्वरसँग जोड्ने काम गर्छ र परमप्रभुको राज्यमा तपाईँलाई अगाडि बढाउँदछ। अनि यो मानिसहरू चाहिँ के हो त भन्दा नि भजन सङ्ग्रह 34:14 भन्छ, खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसकै पछि लाग भन्ने व्यक्तिहरू हुन्छन्। अनि तपाईँ र म चाहिँ खराबीलाई त्यागेर खराबीबाट फर्केर असल गर्ने मानिस। बाइबलमा चाहिँ तपाईँलाई यो भन्दैन, कहिले खराबी नगरेको मान्छे भन्दैन बाइबलले। बाइबलले यही भन्छ, खराबबाट फर्केर भन्छ, कै झुटबाट फर्केर, पापबाट फर्केर, अधर्मबाट फर्केर, गल्तीबाट फर्केर नि असल गर्न लागेको, शान्ति खोज्न लागेको अनि त्यसैको पछि लागेका मानिसहरू भनिकन भन्छ। अनि आजको दिनमा मेरो प्रिय मित्र, तपाईँको जीवन नि गलत भएको होला, तपाईँको जीवनमा पनि खराबी भएको होला, तपाईँले पनि कतिपल्ट डिप्रेसनको औषधि खानुभएको होला, तपाईँ पनि कतिपल्ट बिमारको ओछ्यानमा पर्नु भएको होला, तपाईँको जीवनमा कतिपल्ट दुर्बलताहरू भएको होला। तर आजको दिनमा तपाईँले यसरी भन्नुहोस्, अब म यी सबै कुरामाथि विजय हुनेछु, यो खराबीबाट म बढी माथि उठ्नेछु, यो दुष्टताबाट म माथि उठ्नेछु, यो पापबाट म माथि उठ्नेछु अनि मेरो परमेश्वरले मलाई विजय दिनुहुनेछ। हो, मानिसको बल र बुद्धिले धेरैवटा कुरा गर्न सक्दैन। संसारमा भएका विज्ञानका कतिवटा थोकले पनि, प्राप्तिले पनि ती सबै कुरामाथि विजय हासिल गर्न सक्दैन। तर तीमाथि विजय हासिल गर्नको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको हृदय हो भनिकन हामीले बाइबलले बताउँदछ। र म पनि यो कुरालाई विश्वास गर्छु। यदि तपाईँको हृदयलाई परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, तपाईँ आफ्नो यदि हृदयलाई परमेश्वरमाथि आशा राख्नुहुन्छ भने नि तपाईँ चाहिँ विजय मानिस हुन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई बताएको पाउँदछौँ।
त्यसै गरी हामी प्रकाशको पुस्तक 14 अध्यायको 5 पदमा गएर हामी एउटा महत्त्वपूर्ण घटनालाई हेर्नेछौँ। वास्तवमा शैतान झुट बोल्छ, अब त्यसको गति के हुन्छ त, त्यसले कस्तो, त्यसको अन्त चाहिँ के प्रकारको हुन्छ अथवा त्यसले कसरी त्यसको जीवन चाहिँ कस्तो प्रकारको अन्तमा जानेछ त भन्दा हामीले यहाँनिर गएर सिक्न सक्छौँ भनेदेखि त्यसले गर्दै गरेको कार्यले चाहिँ अब के हुन्छ त, शैतानको कार्यले हामीलाई के गर्न सक्छ, त्यसले चाहिँ के कुरा गरेर हामीलाई नाश पार्न खोज्छ त भन्दा, तर हामीले अब के गर्नुपर्छ कि म पनि शैतान जस्तै गरी झुट बोल्दै हिँड्नु, कि मैले पनि शैतानलाई जस्तै गरिकन झुटको साम्राज्यलाई खडा गर्नु? मेरो प्रिय मित्र, होइन। एक दिन हामी अनन्तताको बाटोमा जानेछौँ। जसले झुट बोल्दैन नि त्यो कहाँ जान्छ? जसले झुटमा सहारा लिँदैन त्यो कस्तो हुन्छ? जसले चाहिँ झुटलाई त्यागेको हुन्छ त्यो चाहिँ को हो त भन्दा प्रकाशको पुस्तक 14 अध्याय जसको 5 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, तिनीहरूको मुखमा कुनै झुट पाइएन, तिनीहरू निष्खोट छन् भनिकन बाइबलले भन्छ। यो चाहिँ 1,44,000 मानिसहरू जो परमेश्वरको निम्ति भनिकन पहिलो त्यो एउटा बौरी उठाइको विषयमा, पुनरुत्थानको विषयमा बताउँदै गर्दा 1,44,000 पहिलो फलको रूपमा परमेश्वरले खडा गर्नुभयो। अनि उनीहरूमा नभएको एउटा कुरा चाहिँ उनीहरूमा झुट थिएन भनिकन बाइबलले भन्छ। अनि आजको दिनमा नि मेरो प्रिय मित्र, तपाईँ र मैले पनि झुटलाई त्याग्दै गर्दा, झुटलाई रद्द गर्दै गर्दा, झुटलाई तपाईँले तोड्दै गर्दा नि तपाईँ अनन्तताको बाटोमा पहिलो फलको रूपमा कटनी हुनुहुने रहेछ। म पनि अनन्तताको बाटोमा पहिलो फलको रूपमा कटनी हुने रहेछु। तर यो के सहज छ र? छैन मेरो प्रिय मित्र। झुट नबोलिकन जिउनु सहज छैन। यो परिस्थितिहरूमा झुटको सहारा नलिकन अगाडि बढ्नु सहज छैन। तर मेरो प्रिय मित्र, यो असम्भव पनि त होइन नि, यो असम्भवै बाटो पनि त होइन नि। किन त भन्दा नि झुट बोल्नेहरूको अन्त के हुन्छ त भन्दा प्रकाशको पुस्तक 20 अध्याय जसको 10 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको हामी पाउँदछौँ, जसले तपाईँ र मलाई सायद झुटबाट अलग रहनलाई सहायता गर्छ कि। प्रकाश 20 अध्याय जसको 10 पद, तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदा यातना भोग्नेछन् भनिकन लेखेको छ। हेर्नुहोस् है त मेरो प्रिय मित्र, कति डरलाग्दो कुरा। आज तपाईँ झुट बोल्नुहुन्न, तपाईँलाई केही गाह्रो होला, मलाई केही गाह्रो होला, तर मेरो प्रिय मित्र, झुट नबोल्दै गर्दाको आशिषलाई हेर्नुहोस् त। झुट बोल्नेहरू नि के भन्छ त भन्दा बाइबलले भन्छ तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो भन्छ। भन्नुको अर्थ शैतान चाहिँ झुटको पिता हो, त्यसकारण ऊ आगो र गन्धकको कुण्डमा, त्यो कहिले पनि ननिभ्ने अनन्त अनन्तसम्म रहिरहने आगो र गन्धकको कुण्डमा त्यो शैतान अनि दियाबलसलाई फालियो र त्यहाँ अरू पनि फालियो। त्यो पशु र झुटो अगमवक्ता पनि त्यहाँ थिए भनेर लेखेको छ। जसको ओठ झुटले भरिएको छ नि त्यो पनि त्यही आगोमा थियो भनिकन लेखेको छ। आज तपाईँ सत्य बोल्दै गर्दा केही कुरामा तपाईँलाई कठिनाइ होला, तर मेरो प्रिय मित्र, तपाईँको दिन रात चाहिँ भोलि शान्तिमा बित्नेछ। तपाईँ परमप्रभुको घरमा, परमेश्वरको आनन्दमा, परमेश्वरको छुटकारामा, परमेश्वरको चङ्गाइमा, परमेश्वरको महिमामा तपाईँ जिउँदै गरेको हुनुहुनेछ। त्यसकारण आजको दिन हामी झुटको सहारा लिएर विजय हुँदैनौँ। आजको दिन हामी झुटमाथि भरोसा गरेर अगाडि बढ्दैनौँ। आजको दिन हामी झुटमाथि आशा गरेर हामी अगाडि बढ्दैनौँ, तर परमेश्वरमाथि भरोसा गरेर, परमेश्वरको वचनमाथि भरोसा गरेर, परमेश्वरको शक्तिमाथि भरोसा गरेर, परमेश्वरको आनन्दमाथि भरोसा गरेर नि हामी अगाडि बढ्दछौँ। अनि त्यसको लागि आफूले आफूलाई येशूसँग एउटै कुरा भन्नुहोस्, प्रभु हो, यो संसारमा मेरो मानवीय स्वभावले झुट नबोलिरहन मलाई गाह्रो छ, तर जब तपाईँ पवित्र आत्मा म भित्र आउनुहुन्छ, तपाईँको आत्माको सामर्थ्य म भित्र आउँछ, त्यसपछि मबाट झुट हटेर जान्छ र ममा सत्यता रहन्छ। किनभने ख्रीष्टको उपस्थितिले मात्रै सत्यतालाई तपाईँ र मेरो जीवनमा ल्याउने काम गर्छ। अनि त्यो सत्यता चाहिँ तपाईँले अनन्त जीवन पाउनु भएको छ, तपाईँले छुटकारा पाउनु भएको छ, तपाईँले आशिषलाई भेटाउनु भएको छ। अब तपाईँको परिवारमा समृद्धि आउँदैछ, अब तपाईँको देशमा समृद्धि आउँदैछ। यो तपाईँको ओठबाट निस्कने आशिष हो मेरो प्रिय मित्र। अब तपाईँले छुट्याउनुहोस्, तपाईँ आशिष बोल्दै हुनुहुन्छ या श्राप बोल्दै हुनुहुन्छ, तपाईँ साँचो बोल्दै हुनुहुन्छ या झुटो बोल्दै हुनुहुन्छ। तेरो देश त बिग्रियो भनेर कसैले भन्छ भने तपाईँले भन्नुहोस्, यो चाहिँ झुटो हो, मेरो देश बिग्रेको छैन, मेरो देश त साँचो असल छ, साह्रै बनेको देश छ, साह्रै नै महान देश छ, साह्रै नै आशिषमय देश छ भनिकन तपाईँले बोल्नुपर्ने हुन्छ। कसैले भन्छ तेरो मण्डली त साँच्चै झुटो हो, तेरो मण्डली त बिग्रियो भन्छ भने तपाईँले भन्नुपर्ने हुन्छ, होइन, मेरो मण्डली त साह्रै नै आशिषमय मण्डली हो, मेरो मण्डली त समृद्ध मण्डली हो, किनभने मेरो मण्डलीमा मेरो परमेश्वरले मलाई आशिष दिनुभएको छ, मेरो मण्डलीमा मेरो परमेश्वरले हामीलाई सत्यतामा जिउन सिकाउनु भएको छ। वास्तवमा यो ख्रीष्टको राज्यबाट आउने, ख्रीष्टको पवित्रताबाट आउने, ख्रीष्टको शुद्धताबाट आउने कुरा हो भने यसलाई तपाईँ र मैले आफ्नो जीवनमा प्रयोग गरौँ, यसले तपाईँ र मलाई विजय ल्याउनेछ। त्यसकारण आजको दिन किन शैतान झुटको पिता हो त भन्दै गर्दा नि शैतानले चाहिँ हरेकलाई झुटमा फसाउँछ, शैतानले हरेकको जीवनमाथि झुटलाई थोपर्छ र उसलाई पनि त्यही बन्धनमा पारिकन, डिप्रेसनमा पारिकन, बिमारमा लगिकन मृत्युको मुखमा लैजाने उसको उद्देश्य हो। त्यसकारण यो झुटको पितालाई आजको दिन तपाईँको पैतालाले कुल्चिनुहोस्, तपाईँको खुट्टाले रद्द गर्नुहोस् र पवित्र आत्माको अभिषेकले आफ्नो जीवनमा शान्ति, आनन्द र सत्यतालाई माग्नुहोस्। पवित्र आत्माले तपाईँलाई नयाँ जीवन र नयाँ शान्ति दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ आत्मा हुनुहुन्छ, तपाईँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। अनि आजको दिन शैतान हामीलाई यही कुरामा भन्छ कि तँ अब हारेको छस्, तँ अब लडेको छस्। अनि वास्तवमा यस्तै हृदय हुनेहरूलाई आजको दिन म तपाईँको हातमा लाँदछु, जसले प्रभु डिप्रेसनको औषधिहरू खाँदै हुनुहुन्छ, जो साह्रै नै बिमारमा हुनुहुन्छ, जसलाई लाग्दैछ मेरो सबै कुरा सिद्धियो, मेरो सबै कुरा भत्कियो, मेरो सबै कुरा नासियो। मेरो पिता परमेश्वर, ती व्यक्तिहरूमा तपाईँले नयाँ आशालाई खडा गर्नुहोस्, किनभने शैतानको झुटमा उहाँहरू फस्नु भएको छ। शैतानले उहाँहरूको विरुद्ध झुट बोलेको छ, शैतानले उहाँहरूको विरुद्ध उहाँलाई यति विघ्न डरलाग्दो झुटमा फसाएको छ। आजको दिन पवित्र आत्मा तपाईँको शान्ति, तपाईँको आनन्द, तपाईँको भरिपुरी, तपाईँको चङ्गाई, तपाईँको भलाइ उहाँहरूको जीवनमा दाबी गर्छु। अनि उहाँहरू सबै झुटमाथि विजय भएर पवित्र आत्मा परमेश्वर तपाईँको उदेकको कार्य, पवित्र आत्मा परमेश्वर तपाईँको शक्तिशाली सामर्थ्यले उहाँहरू भरिएको कुरालाई म दाबी गर्दछु। पिता आशिष गर्नुहोस् र सम्पूर्ण कुरामा तपाईँको प्रेम, तपाईँको शान्ति, तपाईँको भलाइ र तपाईँको चङ्गाईले उहाँहरूको जीवनमा छुटकारा ल्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। न बलले, न बुद्धिले, न शक्तिले, तर पवित्र आत्मा तपाईँको आत्माको उपस्थितिले हामीलाई बलवन्त र आशिषमय र प्रभु सत्यतामा जिउन अगुवाई गर्नुहोस्। म आफैलाई पनि तपाईँको हातमा राख्छु, मद्वारा तपाईँको महिमा लिनुहोस् र सुन्ने हरेकलाई तपाईँले आशिष गर्नुहोस्। यी सबैद्वारा तपाईँकै नाउँको बढाइ होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ, सत्यता हामीसँग बास गर्नुभएको छ। त्यसकारण हामी कहिले हार्दैनौँ, हामी कहिले लड्दैनौँ, किनभने परमप्रभुले नै हामीलाई उठाउनुहुनेछ। तपाईँभित्र भएको मनोबललाई तपाईँले यही नै भन्नुहोस्, म हार्ने व्यक्ति होइन, म लड्ने व्यक्ति होइन, तर म त विजयी व्यक्ति हुँ। म यो ख्रीष्टको सामर्थ्यद्वारा गर्न सक्छु। परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियोलाई अपलोड गर्छौँ फेरि पनि हामी सँगै बसिकन प्रभुको सेवा आराधना गर्न सक्नेछौँ। तपाईँ हाम्रो लागि धेरै प्रार्थना गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। तपाईँहरूको प्रार्थनाको कारण नै हाम्रो बेथेल टिभी, बेथेल परिवार अझै वृद्धि हुँदै गएको छ। र प्रार्थनाको साथसाथै तपाईँले कमेन्ट अनि यसलाई सेयर गरिदिनु होला, किनभने तपाईँले गर्दै गरेको कमेन्ट, तपाईँले गरेको एक लाइकले हाम्रो यो भिडियोलाई अझै धेरै मानिसहरूको बिचमा प्रचारिनेछ, प्रभुको अनुग्रह उहाँहरूको बिचमा जानेछ र उहाँहरू आशिषित हुन सक्नुहुनेछ। तपाईँलाई यो वचनले कतिको आशिषमय तुल्याएको छ, आशिषमय तुल्याएको छ भने यसलाई पूर्ण रूपमा सेयर गरिदिनु होला, यति धेरै मानिसहरूको बिचमा यसलाई पुर्याउनु होला, ताकि उहाँहरूको बिचमा शैतानले थुपरेको झुटलाई, उहाँ शैतानकोले ल्याएको जति पनि बाधाहरूलाई पूर्ण रूपमा रद्द गरिकन पवित्र आत्माको शान्ति घोषणा गर्नलाई, पवित्र आत्माको शक्ति घोषणा गर्नलाई परमेश्वरले अनुग्रह गरिदिनुहुनेछ। तपाईँहरूले हाम्रो लागि प्रार्थना गरिदिनु भयो। अब तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू यदि साझा गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ तल दिएको व्हाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। परमेश्वरको शान्ति, परमेश्वरको आनन्द र परमेश्वरको चङ्गाई र छुटकारा तपाईँहरूको जीवनमा हामी बोल्नेछौँ। तपाईँ हाम्रो जीवनमा बोल्नुहोस्, ताकि हामी एक दुसराको निम्ति प्रार्थना गर्दै अगाडि बढ्नेछौँ। किनभने बाइबल धर्मशास्त्रले हामीलाई एउटा साँचो गवाही दिँदछ, तिमीहरू दुई कि तीनजना जहाँ मेरो नाउँमा भेला हुनेछौ, म मेरो उपस्थिति त्यहाँ तिमीहरूलाई दिनेछु भन्ने उहाँको प्रतिज्ञा छ। अनि यो महान प्रतिज्ञालाई सम्झिँदै आजको दिन प्रभुको राज्यमा खडा हुनेछौँ, प्रभुको अनन्ततामा बढ्नेछौँ, प्रभुको ठुलो छुटकारा र स्वतन्त्रताले हामीलाई भर्नुहुनेछ। त्यसको लागि धेरै नै धन्यवाद दिन चाहन्छु। बेथेल मण्डलीको लागि तपाईँले धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी बेथेल मण्डलीको भवन जति पनि त्यो पुनर्निर्माण गर्नुपर्ने छ, त्यहाँनिर कतिवटा रिपेयर गर्नुपर्ने कुराहरू छ, त्यसमा परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भनेर। र साथसाथै हामीले बेथेलमा चाहिँ हामीसँग दुईवटा अर्को रुमहरू छ, त्यो रुममालाई चाहिँ हामीले बनाइकन अनि कोही पनि मानिसहरूलाई एउटा पाहुना कोठाको रूपमा हामीले त्यसलाई खडा गर्ने विचार गरेका छौँ। किनभने हामी हस्पिटलको नजिकमा छौँ, धेरैजना हस्पिटल आउनुहुन्छ अनि उहाँहरूको लागि चाहिँ बस्ने ठाउँहरू, उहाँहरूको आर्थिक कारणले गर्दा बस्ने ठाउँहरू असहज हुन सक्छ भने त्यस्ता व्यक्तिहरूको लागि त्यो ठाउँ हामीले उपलब्ध गराउने योजना बनाएका छौँ। त्यसका लागि गर्नुपर्ने हरेक कार्य र त्यसको लागि चाहिने हरेक आर्थिक खाँचोहरूलाई परमेश्वरले जुटाउनु भएको होस् भनिकन पनि तपाईँहरू सबैजनाले प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले नै तपाईँको जीवनमा नयाँ आशिष र नयाँ अनुग्रहलाई ल्याउनुहुनेछ र शैतानको झुटलाई त्यागिकन, शैतानको दुष्ट असत्यतालाई त्यागिकन परमेश्वरको सत्यतालाई पक्रिनुहुनेछ र तपाईँ आशिषले भरिनुहुनेछ।